बारेमा म बोल्न गइरहेको छु। हामी हिजो बुद्धिस्टमा हुँदाखेरि अथवा हिन्दूमा हुँदाखेरि हामी भाकल गर्छौँ नि, तपाईँले मलाई यसो पुरा गऱ्यो भने म मनोकामनामा यस्तो चढाउँछु, म बौद्धमा यस्तो चढाउँछु, म मुक्तिनाथमा यस्तो चढाउँछु, म पास भएमा भन्ने कुराहरू हामी गर्छौँ नि, होइन? हामी गरेको थियो त्यतिखेर चाहिँ मेरो छोरा पास भयो भने, मलाई भिसा आयो भने, होइन, अथवा मलाई चाहिँ मेरो विवाह भयो भने भन्ने कुराहरूमा चाहिँ हामी गर्थ्यौँ भने आज हामीलाई पवित्र शास्त्र बाइबलले चाहिँ अथवा परमेश्वरको वचनले चाहिँ भाकलको बारेमा चाहिँ के भन्नुहुन्छ भन्ने बारेमा म तपाईँहरूको बिचमा बाँड्न गएको छु। विशेष गरी आज नयाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म स्वागत भन्न चाहेँ। अनि मलाई धेरै खुसी लाग्यो। म पनि एउटा तामाङ भएको कारणले आज धेरैभन्दा धेरै चाहिँ तामाङहरू आएकोमा मलाई गर्व लाग्यो। तर म यहाँ जातीय कुरा गरेको चाहिँ होइन, माफ गर्नु होला, तर तापनि एउटा आफ्नो भन्ने आफ्नै हुँदो रहेछ। आमेन भन्दै म तपाईँहरूको बिचमा चाहिँ वचन बोल्न गइरहेको छु। अनि यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने अनि तपाईँहरूले मसँगसँगै पवित्र शास्त्र बाइबल न्यायकर्ता, पुरानो करारको पुस्तक न्यायकर्ता 11 अध्यायलाई हामी हेर्नेछौँ। 11 अध्याय, न्यायकर्ता 11 अध्यायको हामी 29देखि हामी 39सम्म हामी पुरै हेर्नेछौँ, 39 40सम्म हामी हेर्नेछौँ। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने, यदि तपाईँहरूसँग छैन भने तपाईँहरूले हाम्रो पछाडि एल्डर जोन मगर हुनुहुन्छ, उहाँलाई तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अनि उहाँसँग मोबाइल एकसरी बाइबल किन्न सक्नुहुनेछ। अनि म तपाईँहरूको बिचमा पढेर सुनाउँछु। न्यायकर्ता 11 अध्यायको 29देखि हामी 40सम्म हामी पढ्नेछौँ। शीर्षकमा पनि लेखेको छ यिप्ताको भाकाल। 29 पदमा यसो लेखेको छ, तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनसेबाट भई गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्धमा अघि बढे। 30 पद, यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कौँला तब मलाई भेट्नेलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होमबलि गरी चढाउनेछु। 32 पद, तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। 33 पद, तिनले अरोएरदेखि मिन्नीत र हाबिल कर्मिमसम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इजरायलले अम्मोनलाई आफ्नो अधीनमा पारे। 34 पद, जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनको छोरी आइन्। यिनी तिनको एउटै छोरी थिइन्, तिनका अरू कोही छोराछोरी थिएन। जब तिनले तिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएका छौ, तिमीले कस्तो कष्ट ममाथि ल्याएका छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु, म त्यो टर्न सक्दिनँ। 36 पद, तिनले जवाब दिइन्, भनेको उनको छोरीले जवाब दिइन्, बुबा, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको छ, तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनु भएको छ। तर बुबा, ममाथि एउटा कृपा गर्नुहोस्, 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्ना साइलीहरूसित डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्ना कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकौँ। 38 पद, तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना साइलीहरूसित गइन् र डाँडाहरूमा आफ्ना कुमारी तत्त्वको निम्ति रोइन्। 2 महिनाको अन्त्यमा तिनी आफ्नो पिता कहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पुरा गरे। यिनी कुमारी थिइन्। यसैबाट इजरायलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताको छोरीको स्मृतिमा बाहिर जाने एउटा परम्परा भयो। यो वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। मेरो वचनको टपिक छ भाकल, यानि कि प्रतिज्ञा अथवा करार है, यो पारिभाषिक शब्द हो यो चाहिँ। अनि इङ्ग्लिसमा चाहिँ भो वा अथवा प्रमिस भनिन्छ। नम्बर 1, बुँदा नम्बर 1, आवेगमा गरेको भाकल पछुतो हुन्छ। आवेगमा आएको भाकल पछुतो हुन्छ। हामी यहाँ 29 देखि 11 अध्यायको 29 देखि हामी 31 सम्म हेर्ने हो भने जब परमप्रभुको आत्मा यिप्थामाथि आउनु भएपछि तिनीमा जोस बढ्यो। पवित्र आत्माले छोइसकेपछि ऊ जोस भयो। कहिले कहिले जोसमा होस हराउँछ भन्छ नि हामी, जब हामी जवानी चढ्छौँ नि, आमाले जेसुकै भन बाउले जेसुकै भन त्यो एकहोरो हुन्छ नि। तपाईँहरूले त्यस्तो लभ पऱ्यो होला सायद, होइन? आमाले त्यो केटा हुन भनेछन्, त्यो केटी हुन भन्छन्, मलाई त्यही केटी चाहिन्छ भने मरेको किन जोस भयो। यस्तै प्रकारले यिप्था पनि जोसमा आयो। जब ऊ पवित्र आत्मामा आउनु भएपछि उसले त्यो भाकल गर्नुभन्दा उसले एकदमै प्रार्थना गर्नुपर्ने थियो। भाकल गरिसकेपछि ऊ त्यो पुरा गर्न सक्छ या सक्दैन भन्ने उसले त्यो कुरा चाहिँ उसले विचार गर्नु पर्थ्यो। ऊ जोसमा आयो, उसलाई यहाँ योभन्दा अगाडितिर हेर्ने हो भने चाहिँ ऊ चाहिँ उसलाई चाहिँ त्यहाँ बुढोपाकाहरूले लडाइँको लागि उसलाई सेनापति बनाएको पाउँछ। ऊ त नेतृत्व गर्ने, उसले जुन अमोनीसँग लडाइँ गर्नको लागि चाहिँ ऊ कमान्डर अफ चिफ बनाएकोमा ऊ चाहिँ जोस बढ्यो, हो अब म ठुलो मान्छे भन्ने भयो। अनि त्यतिकैमा उसले चाहिँ हतार हतारमा परमेश्वरको अगुवाई नखोजिकन उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले प्रतिज्ञा गर्यो, परमेश्वरमा भाकल गर्यो। उसले भाकल गर्यो। त्यही भएको कारणले गर्दा चाहिँ ऊ चाहिँ आवेगमा गरेको भाकल चाहिँ पछुतो हुन्छ। आवेगमा आइसकेपछि उसले, किनकि उसले त्यो थाहा थिएन कि हामी अघि नै पढ्यौँ कि उसले चाहिँ भाकल चाहिँ के गरेको हुन्छन्, जब म अमोनीहरूलाई विजय भइसकेपछि, अमोनीहरूलाई हराइसकेपछि मेरो घरको आँगनमा पहिलो प्राणी, प्राणी भनेको के हो? मानिस, व्यक्ति है, जो मान्छे भेटिन्छ त्यसलाई चाहिँ होम बाली गरेर मार्नेछु भनेको छ। उसलाई थाहा थिएन कि आफ्नै छोरी आउँछ भनेर। अनि छोरी चाहिँ यताबाट के गरेको हुन्छन्, बुबा चाहिँ विजय भएर आएको सुन्छ खबर, त्यसपछि मेरो आफ्नो जन्म दिने बुबालाई स्वागत गर्न चाहिँ छोरी हतारिन्छ। हेर्नुहोस् है, छोरी चाहिँ बुबालाई स्वागत गर्न हतारिन्छन्। अनि बाउले चाहिँ यता चाहिँ के गरिरहेको छन्, जो प्राणी म विजय भएको खुसियालीमा जो प्राणी अथवा जो व्यक्ति, जो मानिस चाहिँ मेरो सामने पर्छ त्यसलाई चाहिँ म हत्या गर्छु भन्छ, होमबाली चढाउँछु भन्छ। ल्याएर ठ्याक्क उल्टो परेछ नि, छोरीले अर्कै सोचिरहेको हुन्छ, बाउले अर्कै योजना बनाइरहेको हुन्छ। किनभने किन यस्तो भयो भन्दा उसले हतारमा गर्यो, उसले आवेगमा आएको भाकलले चाहिँ समस्या पर्छ। त्यही भएको कारणले चाहिँ उसले चाहिँ कुनै प्रार्थना नगरिकन उसले चाहिँ त्यो अगुवाई नखोजिकन यिप्ताले चाहिँ अनि त्यहाँ जोसमा आइसकेपछि पवित्र आत्मालाई छोइसकेपछि अनि उसले चाहिँ यिप्ताले चाहिँ परमप्रभुलाई यो भाकल गरेर भन्छन् कि यदि तपाईँले अमोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अमोनीहरूबाट कुशलसित फर्कुन तब मलाई भेट्न मेरो घरको ढोकामा बाट बाहिर आउने पहिलो प्राणीलाई परमप्रभुको हुनेछ भन्ने छ। उसले भाकल गर्छ प्रिय, उसले यहाँ हतारेर भाकल गरी पठाउँछन्। अनि त्यसले चाहिँ एउटा कस्तो हुन्छ, उसले आफ्नो छोरीलाई उसले बलिदान दिनुपर्ने अथवा होम बलि चढाउनु उसले सोचेकै थिएन। कयौँ पटक प्रिय तपाईँ र मैले पनि त्यो गरी पठाउँछन्। उसले 5 म 10 केटी दिन्छु भन्छ, कसरी 10 केटी, म 15 केटी दिन्छु भन्छ। पछि त मैले त कहाँ पास्टरले 5 केटी भन्यो, मैले पास्टरको जोसमा मैले 15 केटी भन्यो भने हुन्छन्। कयौँपल्ट हामी जोस जान्छौँ, तपाईँले हालिदिनु न, अनि त्यसपछि म अर्को महिनामा दिन्छु, अहिले मलाई सेलेरी छैन, हामी त्यो भन्ने पठाउँछौँ। हामी कहिले पनि त्यसो गराउँदैनौँ। त्यो नै हाम्रो पासो हुनेछ हाम्रो जीवनमा। तपाईँहरू यदि म सँगसँगै हितोपदेशको पुस्तक 20 अध्यायको 25लाई हामी हेर्नेछौँ है त। हितोपदेश 20:25मा सुन्नुहोस् है त, यहाँ यसरी भनेको छ, असावधानीसँग केही कुरा अर्पण गरिसकेर पछिबाट मात्र आफ्नो भाकलको बारे विचार गर्नु मानिसको लागि पासो हुनेछ भनेको छ। ल हेर्नुहोस् है, सोच विचार असावधानी भनेको त के हो? मैले भने नि, तपाईँले त्यो भाकल गर्नुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नु पर्यो, उपासकको प्रार्थना गर्नु पर्यो, तपाईँले अगुवाई खोज्नु पर्यो, तपाईँको विवेकले गर्नु पर्यो। त्यो भाकल तपाईँले पुरा गर्न सक्छ सक्दैन, तपाईँको क्षमता छ कि छैन, क्यापेसिटी, त्यो एकदमै हेर्नु पर्यो। तपाईँले चाहिँ त्यो हतार गरेर हुँदैन। अनि असावधानीसँग त्यो कुरा अर्पण गरिसकेपछि मात्र पछि ओहो मैले त तपाईँको स्थानीय पास्टरलाई भन्ने होला, मैले त घडी पठाउँछु होला, मैले 2 महिनाको सेलेरी पठाउँछु भनेर तपाईँले हतारमा भन्थ्यो। यहाँ त तपाईँको त सेलेरी आउने बित्तिकै तपाईँको घरको घर व्यवहार टल्ता टल्ता त्यो समस्या झन् झन् हुन्थ्यो। अनि त्यो पास्टरले के सोचिरहेको हुन्छ, ओहो फल्ना छोरीले फल्ना भाइले त कुद आउने बित्तिकै मलाई 2 महिनाको सेलेरी पठाउँछु भनेर उसले आशा कुरेर बसिरहेको हुन्छ। अनि त्यसले के हुन्छ, पासो पर्छ, परीक्षा पर्छ। हामी चाहिँ परमेश्वरको नजरमा पनि एउटा परीक्षा पर्यो, अनि त्यो मण्डलीका पास्टर एल्डर डिकनहरूको नजरमा पनि तपाईँ र म चाहिँ परीक्षा पर्यो, परीक्षा पर्छ। त्यही भएको कारण गर्दा चाहिँ यहाँ परमेश्वरको वचनले भन्छ आशासँग केही कुरा अर्पण गरेपछि मात्र अनि पछि मात्र त्यसलाई चाहिँ भाकलको बारेमा विचार गर्नु चाहिँ पासो हुन्छ भने त्यो परीक्षा हुन्छ भनेको छन्। पछुतो त्यो ओहो मैले त्यो गर्नु नहुने त्यो शब्द मैले चलाइ पठाएछ भन्ने हुन्छन्। त्यही भयो यहाँ यिप्ताले पनि आफ्नो छोरी आउँछ भन्ने थाहा दिएको भए उसले के भाकलै गर्ने नै थिएन, किनकि उसको एउटा मात्र सन्तान छोराछोरी अरू कोही थिएन, एउटै छोरीलाई उसले चाहिँ बलि चढाउनु ऊ बाध्यता भयो। किन? उसले बोलेको मुखको कारणले गर्दा। कैयौँ पटक तपाईँ र मैले पनि हामी बलि पठाउँछौँ है, म पठाइदिन्छु नि, म उसले पनि त्यति म त्यति पठाउँछु भन्ने हुन्छ। त्यही भएको कारणले चाहिँ एकदमै हतार गरेर हामी त्यो भाकल गर्नु एकदमै हाम्रो जीवनमा चाहिँ पासो बन्ने छ। म तपाईँहरूको बिचमा योभन्दा 6 वर्ष अगाडिको एउटा म घटना सुनाउँछु। मेरो बुढी चाहिँ यो के अरे यो सिलाइमा के अरे इबिटी के भन्दो रहेछ नि, त्यो गभर्मेन्टबाट सिलाइको तालिमबाट चाहिँ सिलाउँदै गर्दा एउटा नगरकै हो, उहाँ पनि तामाङनी नै हुन्थ्यो। अनि उहाँको छोरालाई चाहिँ के भनेको रहेछ भने आमा उहाँले चाहिँ सांसारिक कुरो सुन्नुहोस् है त, भाकल भनेको त हामी विश्वासीलाई मात्र होइन सांसारिकलाई पनि लाग्छ। अनि छोरालाई भनेको रहेछ 12 पास भइसकेपछि तिमीलाई मोबाइल किनिदिन्छु भनेछ। सुन्नुहोस् है त, आफ्नो छोरालाई फुल फुलाउँदै पहिलेदेखि नै मोबाइल मागेको रहेछ आमा बुबालाई चाहिँ 12 पास भइसकेपछि मोबाइल किनिदिन्छु भन्छ। साँच्ची नै 12 पास भयो, आमा बुबालाई मोबाइल माग्न चाहिँ हामीसँग अहिले पैसै छैन भन्दैछ, हामीसँग प्राप्त हाम्रो रकमै छैन भन्छ। छोरो चाहिँ डिप्रेसनमा गयो, सुन्नु त, डिप्रेसनमा गयो। छोरोको उपचारको लागि कति हो, 3.5 लाख खर्च भयो। जब पहिल्यै 30,000को मोबाइल किनिदिएको भए त्यो उपचार गर्न त्यो डिप्रेसनमा त्यो, अनि त्यो छोरो चाहिँ अहिले पागल जस्तै भएको छ। किन भन्दा आमा बुवाले भाकल गऱ्यो नि, म दिन्छु, तिमी जब 12 पास हुन्छ तब म तिमीलाई मोबाइल किनिदिन्छु भन्यो। किन? उसको बोलीको कारण गर्दै हाम्रो वचनमा लेखेको छ नि, मृत्यु र जीवन चाहिँ केमा हुन्छ? बोलीमा हुन्छ, हाम्रो जीवनमा हुन्छ। त्यही भएको कारण गर्दा चाहिँ हामीले कहिले पनि तपाईँले हतारमा हामीले कहिले पनि भाकल गर्नु हुँदैन। चाहे हाम्रो मण्डलीको यो निबुझ मण्डलीको पास्टरसँग होस्, एल्डरसँग होस्, अथवा हाम्रो परिवारसँग कसैसँग पनि तपाईँले हतारमा आएर आवेगमा आएर तपाईँले त्यस्तो गल्ती नगर्नुहोस्। अनि त्यो भएको कारणले अहिले मैले भने 30,000 मोबाइल किनिदिएको भए छोरा डिप्रेसनमा पनि जाने थिएन, पागल पनि हुने थिएन, 3 लाख पैसा खर्च पनि हुने थिएन। किन भन्दाखेरि चाहिँ उनीहरूले पहिला दिन्छु भनेपछि त्यही भएर चाहिँ एउटा उखानमा छ नि, गरिबलाई दिन्छु र विधवालाई विवाह गर्छु भन्ने विवाह गर्छु भन्नु नभन भनेको छ नि, आशा आउँछ गरिबलाई दिन्छु, ओहो फलानाले मलाई भनेको छ म कम्बल किनिदिन्छु भनेपछि उसले त रात आएपछि भोलि त मलाई कम्बल किनिदिन्छ होला भने कुरेर बसिरहेको हुन्छ, मुक्ताले कम्बल किनिदिने भयो, मुक्त त गफाडी मात्रै भयो होइन। अनि त्यसपछि कहाँबाट अब उसले आशा हुन्छ। अनि कुनै पनि माफ गर्नु मैले शब्द चलाउँदै दिदीबहिनीहरूमा माफ गर्नु, विधवालाई बिहा गर्छु भने ऊ त थाहा छ नि, उसलाई त पीडा होइन, आफ्नो श्रीमान मरेको, म तिमीलाई बिहा गर्छु साँच्चै नै गर्छु होला भनेको उसलाई त खास मजाक मात्रै उठाउँछ। त्यही भएको कारणले चाहिँ हामीले कहिले पनि त्यस्तो हामीले कहिले पनि हामी गर्न हुँदैन प्रिय। अनि नम्बर 2, आफ्नो इच्छाले गरेको कामले दुखी तुल्याउँछ। आफ्नो इच्छाले गरेको कामले दुखी तुल्याउँछ। हामी 29 अघिकै न्यायकर्ता 11 अध्यायको 29 र 30 मा हेर्ने भने चाहिँ यिप्ताको आफ्नै इच्छाको थियो, उसको परमेश्वरको उसको अगुवाई भएको थिएन उसलाई चाहिँ भाकल गर्नको निमित्त हो। उसलाई भाकल गर्नको निम्ति ऊ आखिर मैले अघि नै भने जब ऊ पवित्र आत्मा आउनुभएको थियो ऊ जोस चल्यो, जोसमा मैले होस हराएँ, मैले भने नि अघि नै, जोसमा ऊ होस हराएर उसले के बोली पठायो उनीलाई थाहा नै छैन। त्यही भएको कारण चाहिँ जब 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 तपाईँ र ममा जोस आउँछ नि, होस चाहिँ हुनुपर्छ। कयौँ पटक जोसमा हामी आफ्नो नग्नता गुमाएको हामी पाउँछौँ, आफ्नो कपडाहरूलाई आफ्नो बोलीहरूलाई हामी गुमाएको पठाउँछौँ, ताकि त्यो कारण गर्दा कयौँ मान्छेहरू आफ्नो बोलीको कारण गर्दा चाहिँ धेरै भनौँ न जरिवाना तिरेको। मैले हाम्रो गाउँमा थुप्रै घटनाहरू छन्, जोसमा जे पठाइदिए एकजना भाइले चाहिँ जोसमा के भन्दैछ भने तपाईँ चाहिँ परमेश्वरले उठाउनुहुन्छ भन्दैछ, मर्छ भन्दैछ। अविश्वासीको बिचमा त्यसो पनि ए प्रार्थना गरेर अगमबानी बोल्यो अरे जोस, मैले अघि नै भने जोसमा त होस हराउँछ मान्छेको, अनि पछि त मर्छ भन्दैछ। अनि त्यसपछि त मर्नु भनेपछि त अभिषेकको बिचमा के भएछ, मुद्दा मामलामा चल्यो। त्यो समयमा पनि उसले चाहिँ 1500 तिर्नु पर्यो। अहिलेसम्म त्यो मान्छे जिउँदैछ, उहाँ मरेन। किन? जोसमा होस हराइसकेपछि त्यही भएको कारण गर्दाखेरि चाहिँ आफ्नो इच्छाले गरेको कामले चाहिँ दुःख तुल्याउँछ। त्यही भएको कारण गर्दा चाहिँ यहाँ यिप्ता भन्ने व्यक्तिले पनि उसले चाहिँ आफ्नै इच्छाले चाहिँ त्यहाँ चाहिँ गुमाएको पाउँछौँ। किनकि यहाँ भनेको छ यिफ्ताले परमप्रभुको भाकल गरेर भने यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने म अम्मोनीहरूबाट कुशलसित फर्काउन, तब मलाई भेट्न मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछु, म त्यसलाई होमबलि गरी चढाउनेछु भनेको छ। किन उसले चाहिँ आफ्नो इच्छाले गरेको? त्यही भएको कारणले मैले बारम्बार भन्दैछु कि भाकल गर्नुभन्दा अगाडि उपवाससहित प्रार्थनामा परमेश्वरको अगुवाई खोज्नुपर्छ। प्रिय, हामीले जहिले पनि तपाईँले त्यो भाकल, मैले अघि नै भने नि, तपाईँ र मैले चाहिँ जो भाकल गर्नुभन्दा अगाडि तपाईँ र मेरो त्यो भाकल दिन सक्ने क्षमता अथवा त्यो भाकल गर्ने त्यो योग्यको छ कि छैन, तपाईँको मेरो त्यो सेलेरी अथवा क्यापेसिटी छ कि छैन भन्ने कुरा हामी खोज्न एकदमै आवश्यकता छ। फेरि पनि तपाईँको बिचमा गन्तीको पुस्तक 30 अध्यायको 2 पद हामी पढ्नेछौँ। गन्तीको पुस्तक 30 अध्यायको 2 पद यहाँ यसो लेखिएको छ, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। यो मोशाले इस्राएली जातिहरूलाई दुध र मह बग्ने देशमा लाँदै गर्दाखेरि उजाड स्थानमा जो अथवा सिनै पर्वतमा जो दिनुभएको एउटा परमेश्वरको यो वचन हो। जब कुनै मानिसले भने कुनै पनि एबिसिडी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ परमप्रभुको निम्ति भाकल गर्यो भने अथवा बाचा बाँधेर शपथ खायो भने अनि त्यसको भङ्ग गर्नु हुँदैन भनेको छ। बाचा हामी भाकल गर्छौँ नि कैयौँ पटक, प्रभु तपाईँले मलाई मेरो यो काम सक्सेस गर्नु, म तपाईँको निम्ति म यति दशांश दिनेछु, म मण्डली निर्माणको निम्ति म यति धन्यवादी दिनेछु, म फल्ना पास्टरलाई यति दिनेछु, फल्ना एल्डरलाई म यति दिनेछु भने हामी बाचा गरी पठाउँछौँ हामी मनमा। अनि त्यो मान्छे समूहमा पनि भन्नुहुन्छ म तपाईँ कुवेतमा पुगेपछि म तपाईँलाई यति पठाइदिन्छु उति पठाइदिन्छु भनी पठाउँछौँ। यदि त्यो गरेको छ भने प्रिय, आज तपाईँलाई र मलाई यो वचनले वर्णन दिन्छ, तपाईँ र मैले त्यो भङ्ग गर्नु हुँदैन, त्यो भङ्ग गर्नु हुँदैन। तपाईँले मेरो त्यो पुरा गर्नुपर्छ। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यसमा त्यो गर्नै पर्छ, not option. अब चाहिँ मैले यो गल्ती भयो भनेर चाहिँ तपाईँ र मलाई एक्सक्युज छैन, त्यही भएर चाहिँ गर्नै पर्छ। प्रिय, म तपाईँहरूको बिचमा म एउटा मेरो आफ्नै गफ सुनाउँछु है त। अब एक म गएको साल हाम्रो एल्डर जोन मगर चाहिँ 5 तारिक गएको थियो, म 15 तारिक हामी गएको थियौँ। यो फेब्रुअरी, अर्को फेब्रुअरी महिनामा चाहिँ हाम्रो एक साल हुनेछौँ। उहाँ र म 15 दिनको डिफ्रेन्टमा हामी गएको थियौँ। अनि उहाँ चाहिँ आफ्नै भनौँ स्थानीय मण्डलीमा, म आफ्नै स्थानीय मण्डलीहरूमा आबद्ध भयो। हामी सेवा सङ्गतिहरू गर्दै गयौँ। अनि मैले यहाँ चाहिँ एउटा भाकल गरेर गएको थियौँ। आज हुनुहुन्न त्यो रिसा बहिनी, रिसालाई चाहिँ के भाकल गरे भनौँ, के के प्रतिज्ञा गरेको थियो भन्दाखेरि चाहिँ तपाईँको बा आमालाई, मेरो चाहिँ दाइ पर्छ, उहाँ दाइ र भाउजू पर्छ, उहाँहरूलाई म गएर सुसमाचार सुनाउँछु भनेर मैले भाकल गरेँ। सुन्नुहोस् है त, मैले भाकल गरेँ। अनि त्यसपछि बुढा म गाउँमा पुगेँ। गाउँमा पुगेपछि 2 महिनाको छुट्टी होइन, त्यो पनि अब बुढीको साथमा भएको, त्यो त पीडा त तपाईँहरूलाई थाहा छ नि हामी सबैलाई होइन। अनि समयको अभाव, अनि गाउँमा गएको, अनि उनीहरूको घर गोठ चाहिँ बेसीमा रहेछ, अनि हाम्रो गाउँदेखि 2 घन्टा तल झर्नुपर्ने। अनि गएँ साँच्चै नै त भाकल, मलाई थाहा थियो कि हामीले जब भाकल पुरा के अरे भाकल गरिसकेपछि पुरा गरेन भने मेरो जीवनमा परीक्षा आउँछ अथवा मैले त्यो कन्सिक्वेन्सेस भोग्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो। अनि त्यो भएको कारण चाहिँ मैले त्यो प्रतिज्ञा अनुसार अथवा मैले बाँधेको करार अनुसार म रिसाको बामालाई भेट्न गएँ। भेट्न जाँदाखेरि त बुढी र म जाँदै गर्दा उनीहरू त रहेनछ, गाई बस्तु चाहिँ बाँधेर राखेको रहेछ, अनि उनीहरू गोठमा रहेनछ, उनीहरू कुकुर दुइटा रहेछ भुकेर है गोठभित्र छिर्न दिएन। अनि त्यसपछि बुढीलाई भने हामी चाहिँ काकाको घरमा के अरे गोठमा जाउँ भने काकाको गोठमा जाँदाखेरि जुन घन्टीमायाको बुबा, अनि उहाँकोमा गएँ, अनि खाना खाएँ, अनि गाई गोरु के अरे फुत्काएर चराउन गइहालेछ। अनि त्यसपछि भेटेन, सुन्नुहोस् है त। अनि पछि दोस्रो दिन मलाई आउन मन लागेन, गर्मी पनि चढ्ने होइन, थाक्ने, अब हिँड्न नसक्ने, अनि कछुवाको हिँडाइ होइन, उकालो ओह्रालो गर्नुपर्ने, मलाई अल्छी लाग्यो। मैले त्यहाँ गरेन, प्रभु म त गएको हो, अब भेटेन भने म चित्त बुझेँ। अनि त्यसपछि काठमाडौँ विजय मण्डलीमा आएर म चाहिँ फेरि सेवा सङ्गत गर्दै गएँ। अनि हाम्रो काठमाडौँ विजय मण्डलीमा चाहिँ महिनाको एक पटक चाहिँ भनौँ न आमाहरूले चाहिँ डाँडाहरूमा उपवास गर्दो रहेछन्। अनि त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो सोलोमी तामाङ भन्ने बहिनीले त्यो भन्नुभयो, ल मुक्त दाइ तपाईँले अब यो हप्ता चाहिँ हाम्रो के अरे डाँडामा उपवास छ, तपाईँले वचन दिनुपर्छ है भने। हुन्छ भने मैले म पनि अघि भनेको थिएँ नि, जोसमा आयो, जोसमा होस हराउँछ कि म गर्नु सक्छ या सक्दैन भने हुन्छ म दिन्छु भने कि। त्यो दिनमा पनि मैले नै वचन बाँडेको थिएँ आमाहरूको बिचमा मङ्गलबारको दिनमा। अर्को हप्ता चाहिँ मङ्गलबारमा चाहिँ डाँडामा उपवास जाने भने हुन्छ म दिन्छु भने। अनि मैले मनमा सेट गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ अब डाँडामा गइसकेपछि के हुन्छ, डाँडाकै उपदेश होइन, जो मत्तीको पुस्तकबाट मैले दिने अटोट गरेँ, मैले वचन रेडी गरेँ। अनि वचन रेडी गर्दै गर्दै गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यो जुन मङ्गलबारको दिनमा बुढीले के भन्यो, तपाईँ जाने पनि बेला भयो, तपाईँ जान सक्दैन, तपाईँ हिँड्ने तपाईँको अब शरीर पनि दुर्बलता छ, त्यो त चोबारको डाँडामा जानुपर्छ, तपाईँले हिँड्न सक्छ? गाडीबाट अब 3 घन्टा तपाईँले सक्दैन, जानु हुँदैन भन्यो। सुन्नुहोस् है त, जानु हुँदैन तपाईँ, बरु हामी आज चाहिँ तपाईँ पनि जाने दिन भयो, बरु हामी चाहिँ छोराहरूलाई लिएर के अरे भटभटमा जाउँ, केएफसी खान जाउँ भन्यो। मैले हुन हामी भाकल गरिसकेको भने मैले भन्दा कहाँ हुन्छ, अनि छोराहरूले जाउँ जाउँ, आए ड्याडी पनि जस्तो गफाडे, एल्डर भए पनि गफाडे, ल होइन मलाई त तपाईँले सत्य बोल्नु झुट बोल्नु हुन्छ भन्दा खै त तपाईँले आएदेखि अहिलेसम्म हामीलाई केएफसीमा लान्छु भन्दा ल होइन, छोराले भने किच किच, छोरीले के अरे छोराले किच किच, बुढीले किच किच भनेपछि गएँ। अनि फोन त मेरो यहाँ तपाईँलाई थाहा छ, यहाँ साली थियो मुक्तिमाले मलाई फोन गरे गरेका छन्, अनि म आउनु सक्दिनँ भन्छन्, फेरि म त स्विच अफ गरेँ मैले त बस्ती त सुन्नु है त, स्विच अफ गरेँ। अनि त्यसपछि उहाँहरू गएछ, वचन कसले दियो मलाई थाहा छैन। अनि त्यसपछि हामी केएफसी खान गयौँ, 6000को हामीले केएफसी खाएर आयौँ। त्यसको हप्ता दिन पनि पुगेको छैन, मैले 2 लाख पैसा मैले लोस गर्नु पर्यो। किन वाइ भन्दाखेरि चाहिँ मेरो नोक्सान भोग्नु पर्यो, किनकि मैले प्रतिज्ञा दुईवटा भङ्ग गर्यो, त्यसको कन्सियस त्यसको परिणाम मैले भोग्नु पर्यो। प्रिय, त्यो भएको कारण गर्दा चाहिँ 2 लाख कमाउनु त तपाईँको हामीलाई थाहा छ नि, हामी स्टोरी सेल गर्दा यहाँ 4 महिना लाग्छ के अरे, 2 लाख मेरो लोस हुनु भनेको चान्चुने कुरो होइन प्रिय। त्यही भएको कारणले चाहिँ हामीले कहिले पनि ठट्टा नगर्नुहोस्, तपाईँले भाकल गर्नुहुन्छ भने। मैले त्यसपछि बुढा म पस्ताव गरेर रोएँ, किन होइन, अब त बितिसक्यो गइसक्यो, के हो फिनिस, त्यो रोएर कहाँ हुन्छ होइन, त्यो पस्ताव गरेर कहाँ हुन्छ, हुने कुरा भइहाल्यो होइन, गएको गोला फर्केर आउँदैन भन्छ नि, त्यसको कन्सिक्वेन्स मैले परिणाम पाइहाल्यो। अनि पछि चाहिँ हामी पस्ताव गरेर रोएर के गर्नु, 2 लाख पैसा टाट्स। किन भन्दाखेरि चाहिँ गइसक्यो, मैले त्यो भोग्नु पर्यो। किन भन्दाखेरि चाहिँ त्यो भाकल गरेको कारणले गर्दाखेरि प्रिय। त्यही भएर चाहिँ के भन्छन् यहाँ परमेश्वरको वचनले भन्दछन् कि परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। तपाईँ सकी नसकी भए पनि, भोकै भए पनि, नङ्गै भए पनि तपाईँले चाहिँ अनि परमप्रभुको निमित्त तपाईँले चाहिँ भाकल पुरा गर्नै पर्छ प्रिय। यदि तपाईँले त्यो गरेन भने तपाईँले पनि मैले जस्तो भोग्नु चाहिँ नपरोस् न। त्यो भएर चाहिँ तपाईँले जहिले पनि भाकल गरेको कुराहरू चाहिँ चाँडोभन्दा चाँडो तपाईँले पुरा गर्नुहोस्। यदि तपाईँले भाकल गरेको छ भने तपाईँको जीवनमा यी आशिष रोकिरहेको छ, तपाईँले भाकल पुरा गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ आशिष बर्साउनेछ। हामी हेर्ने हो भने हामी प्रेरित 4 अध्यायतिर हेर्ने हो भने चाहिँ त्यतिखेर चाहिँ मण्डलीहरू चाहिँ साझा थियो उनीहरू चाहिँ होइन, उनीहरू आफ्नो आफ्नो जग्गा जमिन बेचेर अनि प्रेरितहरूको पाउमा प्रेरित राख्थ्यो। त्यहाँ चाहिँ प्रेरित 5 अध्यायमा हेर्ने हो भने चाहिँ त्यहाँ हननिया र सफारी भन्ने एउटा दुईजना हामी स्त्रीहरू पाउँछौँ। के अरे प्रेरित 5 अध्याय 1 देखि 10 हेर्ने हो भने उनीहरूले पनि जग्गा जमिन बेचेर आधा पैसा चाहिँ प्रेरितहरूको चरणमा राखिदिन्छन् र आधा चाहिँ उनीहरू राख्छन्। किन हो, उनीहरूले पुरै दिनुपर्ने थियो प्रतिज्ञा गरे अनुसार चाहिँ त्यतिखेर पुरै दिनु पर्थ्यो। अनि उनीहरू प्रेरितहरूको ढाँटेको कारणले गर्दा चाहिँ अनि बुढाबुढी नै दम्पति जीवन भनौँ, दम्पतिले नै भनौँ न हननिया र सफारी नै त्यहाँ मृत्यु भएको पाउँछौँ शारीरिक रूपमा पनि, त्यो अनुग्रहको समयमा पनि हो। प्रिय, हामी अहिले यतिखेर चाहिँ तपाईँ र म चाहिँ मृत्यु हुँदैन, तर त्यसको कन्सिक्वेन्सेस, त्यसको नोक्सानी चाहिँ तपाईँ र मैले भोग्नै पर्छ। त्यही भएको कारणले गर्दा चाहिँ हामी भाकल गर्दाखेरि चाहिँ एकदमै आफ्नो इच्छाले गर्ने होइन, परमेश्वरको अगुवाईमा तपाईँ त्यो भाकल गरेर योग्यको छ कि छैन अथवा दिनु सक्ने क्षमता छ कि छैन, एकदमै आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् प्रिय। अनि नम्बर 3 है, बुद्ध नम्बर 3, भाकल गर्यो भने त्यसलाई पुरा गर्न विलम्ब नगर्नुहोस्। भाकल गर्यो भने त्यसलाई पुरा गर्न विलम्ब नगर्नुहोस्। यदि तपाईँले त्यो बोलेको छ, मैले अघि नै भने, मैले त्यो विलम्ब गर्नु हुन थियो। मैले छिटो छिटो भन्दा त्यो भाकल गरेको कुरा, मैले कुहितमै गरेको भाकलका कुराहरू अथवा त्यो मण्डलीभित्र गरेको कुराहरू चाहिँ उतिखेर मैले त्यो पुरा गर्नुपर्ने थियो, त्यो गरेन, त्यसको कन्सिक्वेन्स मैले परिणाम भोग्नु पर्यो। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ यिप्ताले पनि उसको जीवनमा उसले चाहिँ भाकल गर्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ हामी 30देखि हेर्ने हो भने चाहिँ उसले जब त्यहाँ भाकल गर्छ त्यसपछि चाहिँ उसले आफ्नो छोरीलाई पनि उसले चाहिँ त्यहाँ हत्या गरेको अथवा होमबलि हामी चढाएको पाउँछौँ। त्यही भएको कारणले गर्दा चाहिँ जब हामी परमेश्वरसँग प्रतिज्ञा गर्छौँ भने त्यसलाई छिटोभन्दा छिटो पुरा गर्नुपर्छ, नत्र भने हाम्रो जीवनमा अनेकौँ परीक्षाहरू आउन सक्छ प्रिय। त्यही भएको कारणले चाहिँ हामी जहिले पनि भाकल गर्दाखेरि एकदमै एकदमै सतर्क हुनुपर्छ। यदि तपाईँहरूसँग फेरि पनि पवित्र शास्त्र बाइबल छ भने उपदेशकको पुस्तक 5 अध्यायको 4 देखि हामी 6 सम्म हेर्नेछौँ। उपदेशकको पुस्तक 4 देखि हामी 6 सम्म हेर्नेछौँ। म पढिदिनुहोस् है त। जब तिमी प्रभुसित भाकल गर्यो त्यो पुरा गर्नमा विलम्ब नगर भन्छ। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नु भन्दा त भाकल नगरेको असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलागोस्। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिकार नगर। तिमीले बोलेका कुरोसँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन भनेर प्रश्न गर्छ परमेश्वरको वचनले। प्रिय, यहाँ परमेश्वरको वचनले भन्दछन् कि यदि जब तपाईँ र मैले परमेश्वरसित भाकल गर्छ भने त्यो पुरा गर्न चाहिँ ढिलो नगर भन्छ, विलम्ब नगर भनेको छ। चाँडोभन्दा चाँडो तपाईँ र मैले त्यो भाकल पुरा गर्नुपर्छ। यहाँ मूर्खसँग भनेको नि, मूर्ख भनेको के हो? गफाडे के, झुट बोल्ने। म त परमेश्वरको नजरमा झुट बोलेँ नि, मैले दुई दुईजनालाई भनौँ न, दुई दुईचोटि मैले भाकल गरेर पनि मैले त्यो भाकललाई चाहिँ पुरा गर्न सकेन। त्यही भएको कारण गर्दा गफाडीसँग चाहिँ अथवा झुट बोल्नेसँग चाहिँ परमेश्वर उहाँ चाहिँ प्रसन्न हुनुहुन्न, उहाँ चाहिँ खुसी हुनुहुन्न। त्यही भएर चाहिँ त्यसको कन्सिक्वेन्स, त्यसको दण्ड दिनुहुन्छ। तिम्रो भाकल चाहिँ पुरा गर भन्छ। प्रिय, तपाईँ र मैले चाहिँ पुरा गर्नुपर्छ। भाकल गरेर पनि पुरा नगर्नु भन्दा त बरु भाकलै नगरेको बेस्ट भन्छ। त्यही भएर चाहिँ तपाईँ चुप लागेर बस्नु के। तपाईँले यो मण्डलीमा कति दिने भन्दाखेरि म 10 केजी भनेको 10 खोर्को लागेर 10 केजी दिनुहोस् कि, म अर्को हप्ता दिउँला, तपाईँले अलि हालिदिनु न, मेरो अलि समस्या नभन्नुहोस्, किन त त्यो चुप लागेर बस्नु छैन भनिदिनुहोस्, प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस्। तर तपाईँ अगाडि चाहिँ ओभर स्मार्ट चाहिँ बन्ने कोसिस नगर्नुहोस्, त्यसको कन्सियस तपाईँले पाउनुहुनेछ। धेरै पटक मैले देखेको त्यस्तै व्यक्तिहरू चाहिँ। त्यही भएर चाहिँ मैले जस्तै तपाईँले दण्ड चाहिँ भोग्न परोस् नि प्रिय। त्यो भएको कारणले गर्दा चाहिँ बरु तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलागोस्। तिम्रो आफ्नै बोलीले पाप गर्न भनेको त्यो समस्यामा त्यो परीक्षा गर्न चाहिँ नलागोस् भन्छ। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिकार नगर भन्छ। ओहो पास्टर म त आवेगमा आएको कारणले गर्दा डिकेन के अरे नगेन्द्र भाइले भनिहाल्यो, मेरो दिने इच्छा नै थिएन, मैले त गफ गफमै ख्याल ख्यालमा म भनिएको भनेर चाहिँ तपाईँले त्यसको विरोध नगर भनेको छ, त्यो त प्रतिकार नगर भनेको छ। परमेश्वरले सिरियस लिनुहुन्छ। हामी पो मजाक मजाक गरिन्छौँ, हामी पो मजाक मजाक गर्छौँ, ए सन्तोष कार्की भाइ भनेर म मजाक गर्छ, तर परमेश्वरले त मजाक सोच्दैन, सिरियसै सोच्छन्। त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो चाहिँ कहिले पनि के अरे मन्दिरको समाचार बाहक भन्छ, मण्डलीका पास्टरलाई चाहिँ यो त मेरो भाकल त भुल भएछ, मैले गल्ती भनेछ, म त आवेगमा आइदिएर म बोलिदिएको रहेछ, म त खासै भनेको थिएन, फल्ना भाइ रामुले भनेको कारणले गर्दा हो नि, श्यामुले भनेको कारणले गर्दा हो नि, मेरो दिने नै इच्छा थिएन भनेर चाहिँ तपाईँले त्यो प्रतिकार नगर भने तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश किन गर्ने भन्छ। हामी बोलेको कारणले परमेश्वर रिसाउनुहुन्छ। तपाईँ र मैले बोलेको कुराहरू त्यो पुरा गरेन भने अनि परमेश्वर रिसाउनुहुन्छ र अनि हाम्रो कामको नाश हुने, हाम्रो जीवनमा चाहिँ आशिष हुँदैन। प्रिय, म तपाईँको बिचमा अर्को एउटा परमेश्वरका छोरीको म एउटा गहकी सुनाउँछु। धेरै वर्ष अगाडिको कुरा, यो त्यो छोरी पनि यहीँ कुवेतमै हुनुहुन्थ्यो। अनि त्यो छोरीले चाहिँ एउटा के अरे मण्डलीमा चाहिँ हाम्रो स्थानीय आमा मण्डलीमा चाहिँ सेर्तुङ विजय मण्डलीमा चाहिँ एउटा उहाँले भक्कल गरेको छ। तपाईँहरू मलाई प्रार्थना गर्नुहोस्, मेरो कुवेतमा भिसा आउँदैछ, भिसा आइसकेपछि म त्यहाँ पुगिसकेपछि 2 महिनाको सेलरी टोटली पठाउँछु भनेछ उहाँले। त्यसो प्रतिज्ञा गरेर त्यसरी प्रतिज्ञा गरेर आउनुभएको रहेछ। अनि त्यसपछि उहाँ धादिङ आइसकेपछि एउटा पास्टरलाई भेटेछ। त्यतिखेर त अहिले जस्तो क्यामेरा मोबाइल थिएन, डिजिटल क्यामेरा थियो। तपाईँलाई कति थाहा छ यहाँ चाहिँ डिजिटल क्यामेरा। अनि उहाँ पास्टरले चाहिँ सोचेछ, ए मुक्ति तिमी कुवेतमा पुग्यो भने मलाई नि एउटा डिजिटल क्यामेरा पठाइदिन। अँ हुन्छ पास्टर बुवा, तपाईँले प्रार्थना गर्नु, भिसा आयो भने म तुरुन्तै भनेछ।
यहाँ आइसकेपछि त त्यही त नि है, कुवेतको हावापानी जो विश्वासी होस् चाहे अविश्वासी होस्, हाम्रो त हिजोको कुरा खुइलिएको होइन, उहिलेको कुरा खुइलिएको भने जस्तै बिर्सिन्छ हामी त होइन, बिर्सी पठाउँछौँ। अनि प्रतिज्ञा गरेको कुराहरू, उहाँले भनेका कुराहरू, अनि त्यसपछि उहाँको जीवनमा 5 वर्षपछि उहाँले सोध्दै नसोच्ने उहाँको जीवनमा धेरै हानि भयो प्रिय, उहाँको हानि भयो त्यो परमेश्वरका छोरीलाई। अनि त्यही भएको कारणले यहाँ परमेश्वरले वचनले भन्दछ नि, अनि के भन्छन् भन्दा तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन भन्छ। हामीले बोले नि, किन चुप लगाएर खै म त सक्दैन होला, म चाहिँ कोसिस चाहिँ गर्नेछु अथवा भन्नुपर्ने थियो नि, हुन्छ ग्यारेन्टी भन्ने ठोकुवा दिइसकेपछि त हामीले त किन ऋण खोजेर भने दिनु पऱ्यो नि। तपाईँहरूले कतिकोलाई पास्टरकोलाई चेन दिन्छु भने होला, वाच दिन्छु भनेर भनेको होला, घडीहरू होइन, त्यो भएर त्यो दिन्छु भनेको कुराहरू चाहिँ तपाईँले दिनै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अनि दिनुपर्छ। अनि म एउटा परमेश्वरको छोराको बारेमा पनि भन्छु। पहिले यहीँ नै थियो, अनि यही हाम्रो पहिला पुरानो मण्डलीमा, अनि उहाँ चाहिँ अगुवा नै थियो। अनि उहाँ एउटा छुट्टी गइसकेपछि उहाँले नै स्थापना गरेको एउटा मण्डलीमा चाहिँ उहाँ पुग्नु भएको छ। अच्छा, त्यतिखेर चाहिँ गरी थियो, यस्तो एउटा ड्रम सेट थिएन रहेछ। अनि म कुवेत पुगिसकेपछि म एउटा ड्रम सेटै किनिदिन्छु भनेको छ। हो, उहाँले 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष, 5 वर्षमा पनि ड्रम सेट किनिदिएन। अनि त्यसपछि उसको जीवनमा पनि समस्या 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 समस्या, उहाँ जाने बेलामा पनि यस्तै बिजुक तरिकाले उहाँ जानु पर्यो। के हो, उहाँ ऋणै ऋण लाग्नु कारण किन? उहाँले अघि नै मैले भन्यो नि, यहाँ तिमीले बोलेका कुरोसँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन भन्छ। त्यही भएर चाहिँ भाकल भन्ने कुरो चाहिँ प्रिय, हामी चाहिँ एउटा जोक not a joke है, हामी सिरियस दिनुपर्छ। हामी चाहिँ यो हामी परमेश्वरको वेदीमा उभिएर हामी परमेश्वरको सेवा गर्ने व्यक्ति हो। त्यही भएको कारणले गर्दा चाहिँ हामीले अनि कहिले पनि हामी परमेश्वरसँग चाहिँ एउटा जोक नगरिकन हामी चाहिँ जहिले पनि हामी श्रेष्ठ लिनु आवश्यकता छ प्रिय। नम्बर 4, बुँदा नम्बर 4, प्रार्थना र उपवाससहितको भाकल विजय हुन्छ। प्रार्थना र उपवाससहितको भाकल चाहिँ विजय हुन्छ। हामी यो शमूएल 1 अध्यायमा हेर्ने हो भने चाहिँ हन्नाका के अरे एल्कानाका दुईटा श्रीमतीहरू हुन्छन् होइन। अनि त्यहाँ दुईजनामा चाहिँ हन्नाको चाहिँ एउटा छोराछोरी अथवा सन्तान थिएन, उनी बाँची थियो। अनि त्यहाँ 1 अध्यायको 9 पददेखि 11 पदसम्म हेर्ने भने चाहिँ जब सिलोमा हरेक वर्ष उसको श्रीमानसँग ऊ चाहिँ भनौँ न के अरे मन्दिरमा बलि चढाउनु निम्ति आउँछ, जहिले पनि उसको अर्को सौताले उसलाई चाहिँ खिसी गरेको हुन्छ। अनि उसलाई हरेक वर्ष त्यहाँ रुवाएको हुन्छ, कारण ऊ बाँची भएको कारणले गर्दा, उसको गर्भ परमेश्वर नखोलाएको कारणले गर्दाखेरि। अनि त्यतिखेर चाहिँ उसले चाहिँ त्यहाँ हाना चाहिँ रोएर परमेश्वरको मन्दिरमा रोएर ऊ चाहिँ रोएकै हुन्छ। अनि उसले चाहिँ परमेश्वरसँग एउटा भाकल गरेको छ, यदि तपाईँले मलाई छोरा सन्तान दिनुभयो भने जब ऊ दुध पिउँछ तबसम्म मसँग राख्छु, त्यसपछि चाहिँ म त्यो तपाईँले दिनुभएको छोरालाई चाहिँ मन्दिरमा पुर्याउने भन्छन्। त्यसपछि अर्को साल चाहिँ उसलाई चाहिँ परमेश्वरले शमूएल अगमवक्ता दिनुहुन्छ। त्यसपछि दुध जब छुट्छ त्यसपछि उसले चाहिँ हामी 24देखि हेर्ने हो भने 24 पददेखि 28 पदसम्म हेर्ने हो भने त्यहाँ चाहिँ अनि उसले चाहिँ त्यहाँ हनानीले चाहिँ त्यो प्रतिज्ञा चाहिँ त्यो भाकल चाहिँ पुरा गरेको हामी पाउँछौँ प्रिय। हो, मैले यो उदाहरण किन दिएको भन्छन्, जब तपाईँले भाकल गर्नुहुन्छ नि प्रिय, तपाईँले त्यो भाकल गरेको कुराहरूलाई चाहिँ तपाईँले ख्यालटाटा नगर्नुहोस्। चाँडोभन्दा चाँडो तपाईँले त्यो भाकल गरेका कुराहरूलाई चाहिँ पुरा गर्नुहोस् भन्ने मेरो नम्र निवेदन हो। नत्र भए तपाईँले पनि मैले जस्तो समस्या भोग्नु चाहिँ नपरोस्। हामी योनाको पुस्तक हेर्ने पर्छ, योना है, योना होइन, योना पुरानो नियममा हेर्ने योना 2 अध्यायको 9 पदमा हेर्ने भने चाहिँ, 2 अध्यायको 9 पदमा हेर्ने भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले योनालाई चाहिँ निनवे सहरमा गएर त्यहाँ सुसमाचार सुनाऊ, त्यहाँ पश्चाताप गर्नु ताकि त्यहाँका मानिसहरू बाँच्नु भनेर यो योना अगमवक्तालाई पठाएको हुन्छन्। योना चाहिँ के हुन्छन्, त्यो तर्सिसको जानको लागि उसले चाहिँ गोपा सहर हुँदै उसले त्यहाँ जहाज पक्रेर त्यहाँ जहाजमा जान्छन्। त्यहाँ ऊ जहाजमा पनि उसको कारणले गर्दा त्यहाँ जहाजमा समस्या आउँछ र उसलाई जहाजबाट फालिदिन्छन् र त्यसपछि परमेश्वरले उसलाई ठुलो माछा भनौँ न अहिले व्हेल माछालाई अराएको हुन्छन्। व्हेल माछाको खानालाई त्यहाँ परमेश्वरले अराउँछ। अनि त्यसपछि व्हेल माछाभित्र 3 दिन भइसकेपछि योनाले एउटा यसरी प्रार्थना गरेर प्रतिज्ञा गर्छ। 2 अध्यायको 9 पदमा यसरी भनेको छ, खण्ड खमा है, कमा होइन खमा, खमा चाहिँ यसरी लेखेको छ, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु भनेको छ। हो प्रिय, उसले पहिले भाकल गरेको थियो ऊ जान्छु भनेर, तर पछि ऊ तर्क्यो नि, उसको जीवनमा परीक्षा आयो तब उसको चेत खुल्यो नि। हो प्रिय, जब तपाईँ र मेरो जीवनमा पनि परीक्षा आउँछ नि, त्यो हामी चेत खुल्नुपर्छ। त्यही भएर चाहिँ मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। त्यसपछि उसले चाहिँ त्यहाँ माछाको पेटभित्र 3 दिन 3 रात भइसकेपछि उसले त्यहाँ भाकल पुरा गर्छ, प्रार्थना गर्छ। अनि परमेश्वरले त्यो माछालाई आराएको हुन्छन्, त्यसलाई पाखामा उगालिदेऊ भन्छन्। उगालिदिइसकेपछि ऊ फेरि निनवे सहरमा गएर उसले चाहिँ सुसमाचार प्रचार गर्छ। त्यहाँका राजाहरूले, त्यहाँका भारदारहरूले हरेकले भाङ्रा लाएर चाहिँ उपवाससहित प्रस्ताव गरेको पाउँछौँ र त्यसपछि त्यो देश चाहिँ हामी बचेको हामी पाउँछौँ। प्रिय, भाकलमा चाहिँ त्यो शक्ति, त्यो सामर्थ्य हुन्छ प्रिय। त्यही भएको कारण गर्दा चाहिँ हामी हाम्रो प्रार्थना सहितको अथवा उपवास सहितको भाकल गऱ्यो भने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिष हुन्छ। योभन्दा धेरै वर्ष अगाडिको कुरा, मेरो एउटा कान्छा भाइ निर्मल अहिले चाहिँ हामीले उसलाई चाहिँ 12,500 चाहिँ पर्ने एउटा साइकल किनिदियो प्रिय। त्यही भएको कारणले गर्दा चाहिँ जब हामीले भाकल गर्छौँ नि प्रिय, हामी त्यो भाकल गरेका कुराहरूलाई चाहिँ हामीले पुरा गरिदिनुपर्छ प्रिय। हामीले जहिले पनि हामीले भाकल गरेका हरेक के अरे जति पनि हामी छ नि त्यसलाई पुरा गरौँ, नत्र हाम्रो जीवनमा समस्या आउँछ। निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ प्रिय, यदि हामीले परमेश्वरमा भाकल अथवा प्रतिज्ञा गर्नुभन्दा अघि धेरै पटक हामी सोच्नुपर्छ। आफ्नै आवेग वा भावनामा बगेर परमेश्वरमा प्रतिज्ञा गर्नु हुँदैन। भाकल गर्नुभन्दा अगाडि प्रार्थना सहितको उपवास बसेर परमेश्वरमा अगुवाई खोज्नुपर्छ। भाकल गर्नुभन्दा अघि म त्यो भाकल पुरा गर्न आफ्नो क्षमता वा योग्य छ कि छैन भनेर आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ अथवा जाँच्नुपर्छ। नत्र भने त्यस भाकलले अथवा त्यो प्रतिज्ञा, त्यो करारले चाहिँ हामीले पस्तो वा परीक्षा बाहेक अरू केही हुँदैन। आफ्नो इच्छाले गरेका कामले परमेश्वरलाई दुखी दिलाउँछ। त्यसैले भाकल गर्नुभन्दा अगाडि परमेश्वरमा प्रार्थना गरी अगुवाई खोज्नुपर्छ। यदि तपाईँ र मैले भाकल गरेको छ भने त्यसलाई पुरा गर्न विलम्ब अथवा यानि कि ढिलो गर्न हुँदैन। हामी व्यवस्थाको पुस्तक 23 अध्यायको 21 देखि 23 पदसम्म हामी हेर्नेछौँ है त। अनि यहाँ यसो लेखेको छ व्यवस्था 23 अध्याय 21मा, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा गर्नुभएको हेर्न चाहनुहुन्छ, नत्र तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलै गरेको छैन भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्किन्छ त्यो तिमीहरूले पुरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो भन्छ। जब दुध र मह बग्ने देशमा लानुभन्दा केही दिन अगाडि यर्दन वारी जुन एउटा व्यवस्थाको त्यो पुनः जुन सिनै पर्वतमा दिएको कुरा चाहिँ मोशा प्रभुमा सुन्नुभन्दा अगाडि अथवा इजरायल जातिहरूलाई दुध र मह बग्ने देश अथवा जुन हालको इजरायल देशमा पुग्नुभन्दा अगाडि चाहिँ एउटा परमेश्वरले मोशा मार्फत बोल्नुभएको एउटा वचन हो प्रिय। अनि त्यही कुरा पनि त्यति मोशाले पनि त्यही कुराहरूलाई दोहोऱ्याएको हुन्छन् कि तिमीहरूले भनेको चाहिँ इजरायलहरूले चाहिँ परमप्रभुका होइन तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरिसकेपछि त्यो पुरा गर्न चाहिँ ढिलो नगर भन्छ, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले भाकल गरेको पुरा हुन्छ, नत्र तिमीहरूलाई पाप लाग्न सक्छ। पाप भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ परीक्षा आउन सक्छ, हाम्रो जीवनमा समस्या आउन सक्छ। तपाईँ र मैले चाहिँ भौतिक आत्मिक क्षेत्रहरूमा चाहिँ नोक्सानी भोग्नुपर्छ भनिरहेको छ प्रिय। तर भाकलै गरेको छैन भने तिमीहरू पाप लाग्ने छैन। मैले अघि नै भने भाकलै गरेको छैन भने बरु चुप लागेर बस्नु न, तपाईँले त्यो दिनु सक्दैन, तपाईँ र मैले चाहिँ त्यो कुराहरू चाहिँ दिनु सक्दैन भने हामी चाहिँ बरु किन हामी चाहिँ ओभर स्मार्ट बन्ने होइन? किन अर्को अगाडि तपाईँ र म चाहिँ एकदमै जान्ने हुने? किन हामी चाहिँ एउटा पल्टेर चुप लगाएर बस्ने नि होइन। त्यो भएको कारणले गर्दा चाहिँ पाप जे कुरा तिमीहरूको मुखबाट निस्किन्छ त्यो तिमीहरूले पुरा गर्नैपर्छ। हामीले बोलेको कुरा, हाम्रो बोली र गोली भन्छ नि, त्यो फर्केर आउँदैन, गएको खोला बगेर आउँदैन भनिन्छ नि, फर्केर आउँदैन भनिन्छ नि। तपाईँले मैले बोलेको छ भने जे कुरा तपाईँ मुखबाट निस्किन्छ त्यो तिमीहरूले पुरा गर्नैपर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नो मुखले भाकल गरेको हो। त्यो हाम्रो स्वेच्छाले हाम्रो परमेश्वरले गर गर तिमीले भाकल गर भनेको छ छैन। कसैले पास्टरले, कसैले एल्डरले, कसैले अगुवाले पनि तिमीले भाकल गर भने तपाईँ र मैले स्वेच्छा गरेको कारण गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ पछि नआओस् भन्छ। जसरी यिप्ताले कुनै परमेश्वरमा अगुवाई नै नखोजी अथवा आफ्नो स्वेच्छाले आवेगमा आएर भाकल गरेको कारण गर्दै एउटै छोरी पनि उसले गुमाउनु पर्यो। त्यसरी नै हामी पनि कुनै पनि भाकल गर्नुभन्दा पहिले परमेश्वरमा अगुवाई खोजौँ वा भाकल गरेकोमा पुरा गर्न सक्छ या सक्दैन भनी हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ, तब मात्र हाम्रो जीवन चाहिँ सक्सेस हुन्छ। आमेन। यदि तपाईँ र मैले पनि भाकल गरिसकेपछि हामी त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रो जीवनमा चाहिँ त्यो पुरा गर्न सकेन भने हाम्रो जीवनमा धेरैभन्दा धेरै हामी नोक्सानी भोग्नुपर्छ। त्यही भएको कारण गर्दा चाहिँ तपाईँ र मैले यदि भकल गरेको छ भने हामी विशेष लिएर त्यो भाकललाई चाहिँ चाँडोभन्दा चाँडो अनि पुरा गर्ने हामी परमेश्वरसँग फेरि पनि प्रतिज्ञा गरौँ भन्दै आउँछ। हामी छोटो प्रार्थना गरेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँका महिमा र तपाईँका प्रशंसा होस् प्रभु।